विशेष गरी आज हामी 31औं आदिवासी दिवस मनाउँदै गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घको नारा प्राकृतिक स्रोतमाथि, जल जमिन र जङ्गलमाथि आदिवासीहरूको हक अधिकार सुनिश्चित गर, ILO 169 र UNDP कार्यान्वयन गर भनेर हाम्रो नारा छ। तर यो प्राकृतिक स्रोत र साधनमाथि किन चाहिँ सुनिश्चित हुनु पर्यो भने हिजो हाम्रो बाबुबाजेको पालामा, हाम्रो पाला हामीभन्दा अझ चाहिँ बाजेहरूको पालामा हाम्रो प्राकृतिकमाथि पूर्ण अधिकार थियो। हाम्रो जल जमिन जङ्गल सबैजना नेपालका आदिवासीहरूको थियो। तर यो सरकार आइसकेपछि जब भूमि सुधार ऐन लागू भयो, विभिन्न ऐनहरू लागू भइसकेपछि हाम्रो चाहिँ भूमिहरू खोस्यो, हाम्रो थरथरहरू खोस्यो, खोसिने काम भयो। ठुल्ठुलो आयोजनाहरू आयो, तिनीहरूले हाम्रो थरथरहरू खोसिने काम भयो। ती खोसिने कामले गर्दाखेरि फेरि पनि अहिले हामीले प्राकृतिक स्रोतमाथि हाम्रो अधिकार सुनिश्चित गर भनेर फेरि पनि हामीले कुरा उठाउनु पर्ने भएको छ। उदाहरणका लागि हाम्रो चौरी खर्का, हाम्रो बेडा खर्काहरू र पहाडका चाहिँ ठुला ठुला र तराईको मैदानहरूमा दिनुपर्छ भनेर हाम्रो चाहिँ बाबुबाजेहरूले थोरै थोरै जमिनहरू नापेको थियो। हाम्रो खर्काहरूलाई अहिले संरक्षित क्षेत्र बनायो। ठुल्ठुलो थारूहरूको आदिवासीहरूको ठाउँमा राष्ट्रिय निकुञ्ज बनायो। ती राष्ट्रिय निकुञ्जहरूले, ती खर्काहरूले, संरक्षित क्षेत्रहरूले नेपालका आदिवासीहरूको हक खोसेर फेरि पनि हामीले चाहिँ हाम्रो जल जमिन जङ्गलमाथि हाम्रो अधिकार होस् भनेर सुनिश्चित होस् भनेर चाहिँ हामीले तिनीले फेरि नारा लाउनु परेछ। सन् 2007मा चाहिँ ILO 169 चाहिँ यो सरकारले सन्धि गर्यो, राज्यले सन्धि गर्यो। र त्यो सन्धिहरू ILO 69 अनुसार चाहिँ हाम्रो नेपालका आदिवासीहरूको हक अधिकारको लागि धेरै चाहिँ कुराहरू लेखेको थियो, तर पनि कार्यान्वयन पक्ष गएन। त्यो कार्यान्वयन नगरेर अहिले चाहिँ हाम्रो लबिङले पहल गरेर लबिङले फेरि अध्यक्षज्यूलाई लगायत टिमलाई बधाई दिन्छु। उहाँहरूले पहलमा चाहिँ फेरि सर्वोच्च अदालतले त्यो ILO 169 र UNDP कार्यान्वयन गर भनेर निर्देशात्मक चाहिँ फैसला सुनाउनु भयो। त्यसकारण यो फेरि यसलाई चाहिँ कार्यान्वयन होस् भनेर चाहिँ हामी लागिरहेछौँ। केही कुरा त्यसमा कार्यान्वयन नभएको होइन, कार्यान्वयन पनि भएको छ। ILO 169 अन्तर्गत चाहिँ हामीले एप्लिक अघि नै हाम्रो पूर्वमन्त्रीज्यूले चाहिँ प्रायर कन्सर्न, इन्फर्म कन्सर्न भनेर चाहिँ अग्रिम जानकारी सहित मन्जुरीनामा भनेर भन्नुभयो। यसमा चाहिँ नेपाल आदिवासी जनजातिले ठुलो ठुलो आयोजनाहरूको चाहिँ हामीले एप्लिक गरेको छौँ। त्यसमा चाहिँ अहिले चाहिँ अघि चाहिँ भोटे समुदाय आउनुभएको थियो, रसुवाको तमाङ समुदाय आउनुभएको थियो। रसुवाको तमाङ समुदायले त्यहाँ एप्लिक गरिसकेपछि त्यहाँको 216 मेगावाटमा चाहिँ त्यहाँबाट 15 करोड रुपियाँ त्यहाँको आदिवासीले पाएको छ। आज 1061 मेगावाटको चाहिँ अरुण चाहिँ अप्पर अरुणको चाहिँ त्यहाँ एप्लिक भएपछि त्यहाँको आदिवासी जनजाति र भोटे समुदायले त्यहाँ 55 करोड रुपियाँ पाएको छ। 5 करोड त त्यहाँको चाहिँ त्यो सञ्चालन गरेर खर्च गरेर 60 करोड रुपियाँ त्यहाँ पाएको छ।
कार्यक्रम चाहिँ
ती चाहिँ यो ILO 169ले दिएको अधिकारभित्र एप्लिक गरेको हुनाले आदिवासी जनजातिले चाहिँ पाएको।
कार्यक्रम तपाईँहरू गर्नुहोस्, हामी गइहाल्छौँ।
अहिले चाहिँ हामी चाहिँ उता चाहिँ यो चाहिँ दुधकोसी र ओखलढुङ्गा र सोलुको सिमानामा दुधकोसी चाहिँ आइएलओ के अरे एप्लिक गर्दैछौँ।
होइन, हामी कार्यक्रम बनाउनु होइन, एउटा डकुमेन्ट हुन्छ, डकुमेन्ट मास्टर गरेर हामीले मान्छे त्यसको इलेक्ट्रिक आउने जस्तै हाम्रो डान्सरहरू
त्यो 761 मेगावाटको छ। त्यहाँ पनि हामीले त्यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ 1 अरब रुपियाँ चाहिँ चाहिन्छ भनेर हाम्रो माग छ।
मान्छे
ती चाहिँ आदिवासी जनजाति महासङ्घले गरिरहेको छौँ।
युट्युबमा
ती चाहिँ यो ILO 169 भित्र परेको कुरा हो।
तपाईँहरूलाई
र वर्तमान सरकारको कुरा गर्दै गर्दाखेरि अहिले दुईवटा ठुलो दल मिलेर सरकार बनाएको छ।
होइन भिडियोमा
दुईवटा ठुलो दल मिलेर सुशासनका लागि र राज्यको व्यवस्था सुशासन कायम गर्नको लागि भनेर भनेको छ।
कोसँग डकुमेन्ट कोसँग डकुमेन्ट तपाईँहरूलाई हजुरलाई कम्पलसरी यस्तो
तपाईँहरूले सुन्नुभयो होला, हाम्रो स्वतन्त्रता प्रवक्ता, सरकारको प्रवक्ता पनि यही छ, उहाँलाई सुनाउन चाहन्छु।
होइन,
सुशासन होइन, भ्रष्टाचारै भ्रष्टाचार भइरहेछ, त्यो उहाँहरूलाई थाहा होला।
भिडियो
अहिले मन्त्रीहरूको कतिपय राजीनामा पनि भइरहेछ।
राम्रो खोज्नुहुन्छ भने
एउटा कुरा के भने
बुझेँ।
संजोग बनाउन कागतले गरौँ, 7 बुँदे सहमति भएर आएको छ भन्थ्यो।
आफ्नो चित्त
7 बुँदे सहमतिमा एउटा पनि कुरा थाहा भएन, तर एउटा संविधान संशोधनको कुरा चाहिँ बाहिर आएको छ।
आफ्नो पैसा के के
र संविधान संशोधनको कुरा गर्दै गर्दा तपाईँहरूले नेपालका हाम्रो आदिवासी जनजातिका अग्रजहरू सबै यहाँ हुन्छ।
अहिले बनाउने
यी अग्रजहरूले संविधानमा लेखाउने कुरा, लडेको कुरा त धेरै कुराहरू गरेको छ। 2072 सालको संविधान जारी हुँदै गर्दाखेरि यो संविधानलाई कालो दिन भनेर नेपाल आदिवासी जनजाति मानेको छ। तर आज चाहिँ संविधानको रक्षा गर्नुपर्ने नेपालको आदिवासी जनजातिको सम्पूर्ण लागू परेको छ। ती पुर्खाहरूले हाम्रो अग्रजहरूले चाहिँ कायम गरेको चाहिँ रक्षा गर्नु पर्ने दिन आएको छ।
हाइकोर्ट
के के कुरामा रक्षा गर्नु परेको छ?
हामी सन्तालहरू पनि मलाई चिन्ह लाइभ हो, अरू भयो त रेकर्डिङ चिन्ह हुन्छ, त्यहाँ नेपालमा आरै हुन्छ अरे।
सामान्य सामेसी, धर्मनिरपेक्ष, सङ्घीयता र हाम्रो सरकारी कामकाजको भाषाको कुराहरू र संरक्षित क्षेत्र, विशेष क्षेत्र, आरक्षण क्षेत्र, यी कुराहरूको चाहिँ संविधानले दिएको संशोधन के अरे कुराहरूको हामीले रक्षा गर्नुपर्छ।
अरू अरू उता माथि
त्यसकारण यी दुईवटा दलले संविधानको संशोधनको कुरा ल्याउँदै गर्दाखेरि हामी आदिवासीले पाएको अधिकारलाई कटौती गरेर कुनै पनि संशोधन हामी कुनै पनि हालतमा मान्यवाला छैन। तर यो देशको विकास गर्नलाई, यो देशमा सुशासन ल्याउनलाई,
हाम्रो त्यहाँ क्यामेरा
हाम्रो चाहिँ सहमति हुने छैन।
त्यसको क्वालिटी खतरा थियो।
र म यो चाहिँ अहिले लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, यसो विचार गर्दै गर्दा यो लोकतन्त्र आइसके, गणतन्त्र आइसकेपछि एक हिसाबले हामी आदिवासी जनजातिले अग्रजहरूको कारणले गर्दा हामीले अधिकार पनि पाएका छौँ।
टिभीको।
आज हामी लोकतन्त्र आएपछि खदरमा जागिर खाएको हामी सुब्बासँग भएको छौँ। मलाई सुब्बासँग भएको अनुभव भइरहेको छ। अहिले चाहिँ प्रत्येक तल्लो तहमा हेर्नुहोस् त, स्थानीय तहमा नेपालका आदिवासी जनजाति धेरै तहमा त त्यहाँको प्रमुख भएको छ, नगर प्रमुख भएको छ, झाडा चलाउन स्थानीय तहमा धेरै आदिवासीहरू पुगिसकेको छ। आज एक नम्बर प्रदेशमा हामी लडिरहेछौँ पहिचान सहितको संहिता चाहिन्छ भनेर। त्यो पहिचान सहितको संहिता चाहिने ठाउँमा पनि 54 जना संसदमा 54 जना आदिवासी जनजातिको छोरा संसद छन्। तर के गर्नु, विडम्बना, रिमोट कन्ट्रोलमा अडेको भएपछि ती आदिवासी जनजातिको छोराले काम गरेको रहेनछ। त्यसै कारणले पहिचान सहितको संहिता पाएन।
खतरा हो क्या।
आज बागमती प्रदेशको कुरा गरौँ, 110 जना संसदमा, प्रदेश संसदमा 59 जना आदिवासी जनजातिको छोराछोरी छन्।
पहिला नलमा हो त्यसरी नलमा बसेर यो उपर फेरि भित्रको सबै
तर विडम्बना, यो सरकार आइसकेपछि यो तमाङलाई दशा लागेकै, यो आदिवासी जनजातिलाई दशा लागेको दसैँ दशा भइरहेको छ। एउटा तमाङको छोरो राम्रो ठाउँमा काम गर्न पऱ्यो, कुलमान घिसिङ थियो, यो साउनमा त त्यसै पनि हट्थ्यो, 4 महिना अगाडि हटाएर यहाँ कुन चाहिँ उसो गर्यो, नहटाइदिए पनि हुन्थ्यो। हाम्रो मेरो जिल्लाको एउटा भाइ त्यतिखेर राज्य मन्त्री भएको थियो, धेरै भोटले जितेर, काङ्ग्रेसबाट धेरै भोटले जितेर चौथो राज्यभरि चौथो भर्खर एउटा तमाङको छोरालाई राज्य मन्त्री बनाएको छ। उसले चाहिँ कुलमानकै बारेमा बोलेको चाहिँ उसलाई उसले हटायो। हुँदा हुँदा एउटा आदिवासीको छोरा यो बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री थियो, आफ्नै दलले, अरू दलले त कुरो छैन, आफ्नै दललाई अविश्वासको प्रस्ताव ल्याउने थियो। अब यो विडम्बना भनौँ कि कारतले परेको थाहा छैन। हुँदा हुँदा हाम्रो मुख्य हाम्रो शेरबहादुर दाइ यहाँ छ, भित्र बोल्दा बोल्दै आदिवासीमा पहिला जिब्रो चिप्लिन्छ, जिब्रो चिप्लेको भन्नु उहाँले मन्त्री छोड्नु परेको आदिवासीको विडम्बना र आदिवासीहरू त्यसकारण एकजुट नभएको पनि हो। त्यसकारण अब हामी सुब्बासम्म पुगेका छौँ। हामी यो देशमा रिमोट कन्ट्रोल गर्ने ठाउँमा पुग्नुपर्छ। आज चाहिँ सङ्घमा कुरा गरौँ, 275 जना मान्यहरूमा 296 जना हाम्रो आदिवासी जनजाति छ। त्यसमध्ये एकजना सुरेश आर्य दाइ यही हुन्छ, दुर्गा राईको उहाँ चाहिँ संसदमा एक मिनटतिर धेरै कुरा उठाउने हाम्रो दुर्गा राई हुनुहुन्छ। त्यसकारण हाम्रो मान्छेहरूले कुरा उठाउने ठाउँमा पुगेका छौँ, तर पनि त्यो रिमोट कन्ट्रोल गर्ने ठाउँमा पनि हामी पुग्नुपर्छ भने नेपाल आदिवासी जनजाति महासङ्घको जोरदार माग हो र हामी एकजुट हुनुभयो भने हामी एक दिन पुग्छौँ भन्ने मलाई लागेको छ। र अहिले चाहिँ कोही साथीहरूले एक नम्बरमा प्रदेश माग्यो, शेर्पाले प्रदेश माग्यो, अथवा लिम्बूले प्रदेश माग्यो, किराँतले प्रदेश माग्यो। हिजो 14 प्रदेशमा त शेर्पासम्म त थियो, शेर्पा पनि त थियो नि त। आज देशको स्थिति अलिकति खस्किँदो छ, भोलि देश समृद्धि होला, त्यसपछि सबैले प्रदेश पाउला। त्यसको हाम्रो माग चाहिँ जारी राख्नुपर्छ, हामी जारीमा लागिरहनुपर्छ, नोकोसीमा लागिरहनुपर्छ र विभिन्न कुरामा आफ्नो माग राखिरहनुपर्छ। तर त्यसो भन्दैमा यो संविधानमा दिएको कुरा दुई चारवटा लागू गरेको छ। अहिले कुरा गरौँ, हामी सरकारी कामको भाषाको कुरा गरौँ न। बागमती प्रदेशको जमर्कटेजीलाई चाहिँ यहाँ सम्मान गरौँ भनेको, तर के उहाँहरूको फोटो लगाएर केही गरेर आउनुभयो। बागमती प्रदेशमा नेवार त तमाङ त सरकारी कामकाजको भाषा हो नि। अहिले पाठ्यक्रम बनाउने कार्यक्रम छ, दोभाषे राख्ने कार्यक्रम छ। तमाङ र नेवारको प्रत्येक कार्यालयमा दोभाषे राख्ने हाम्रो आदिवासी जनजातिको छोराछोरीले कति जागिर पाउँछ, त्यो पनि एउटा उपलब्धि हो। र हाम्रै माग अनुसार गण्डकी प्रदेशमा भर्खर त्यहाँको गण्डकी सरकारले, प्रदेश सरकारले गुरुङ र चाहिँ मगरको चाहिँ भाषाले सरकारी कामकाजको भाषा दिएको छ। त्यसकारण त्यसलाई पनि धन्यवाद। त्यसलाई हाम्रो उपलब्धि अग्रजहरूले लडेको सबैको तपाईँ हाम्रो माग भएको अनुसार उपलब्ध भएको एउटा चाहिँ उपलब्धि मान्नुपर्छ। र अहिले नेपाल आदिवासी जनजाति महासङ्घ सडकमा रेलिङ बाँध्नेवाला छैन, किन मुद्दा छैन। तर हामी सम्बन्धित ठाउँमा अझै रेलिङ बाँध्ने काम भइरहेको छ। अहिले सरकारले 2072 सालको संविधान अनुसार धेरै ऐनहरू बनिरहेको छ, शिक्षा ऐन बनिरहेछ, वन ऐन बनिरहेछ, निजामती ऐन बनिरहेछ, अरू चाहिँ भूमि ऐन बनिरहेछ। निजामती ऐनको त तपाईँहरूले अस्ति चाहिँ भर्खरको काण्ड पनि सुन्नुभयो होला। यो देशमा स्थायी सरकार चलाउने भनेको कर्मचारी ब्युरोक्रेसी। त्यत्रो संसदले यो चाहिँ कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ भनेर संसदले पास गरेर पठाएको ठाउँमा पनि त अरू थप्छ भनेपछि हामी आदिवासी जनजातिको अधिकारको लागि तिनीहरूले केही राखिसके पनि काट्छ। त्यसकारण चाहिँ यो सबभन्दा यो देश चाहिँ विकास नभएको, ऐन बनाउने कारणमा हाम्रो मान्छेहरू प्रतिनिधि पठाइरहेको छौँ, हाम्रो चाहिँ वक्तव्यहरूमा त प्रेस विज्ञप्तिहरू दिइरहेको छौँ, हाम्रो तिन महले कुराहरू बनाएर दिइरहेको छौँ। अब निजामती ऐनमा के थियो? निजामती ऐनमा जनजातिको छोराछोरीको आरक्षणको कुरा थियो। अहिलेको निजामती ऐनमा के गरेको छ भने एकचोटि सुब्बामा जाने आदिवासी जनजातिको कोटाबाट ल्याइसकेपछि अधिकृतमा लाउनु नपाउने, अधिकृतमा लिएपछि त्यो सचिवमा लाउनु नपाउने, सहसचिवमा लाउनु नपाउने, त्यसको हामीले विरोध गरेका छौँ। बल्ल बल्ल त आदिवासीको जनजातिको छोरा एउटा सुब्बा हुन्छ, सुब्बा भएपछि सुब्बामै बसिरहने, अब फेरि खर्च के अरे अधिकृतमा जानलाई भने चाहिँ आदिवासीको कोटा युजै गर्न पाउँदैन, फेरि फेरि कम्पिटिसन, त्यसको चाहिँ हामी विरोध गरिरहेको छौँ। अहिले शिक्षा ऐनमा छात्रवृत्तिको कुरा आइरहेछ, आदिवासीको कोटामा छात्रवृत्ति निकाल्छ, त्यो कहाँनिर निकाल्छ अनि जाने बेला ब्युरोक्रेसी र ठुल्ठुलो मान्छेको छोराछोरी जान्छ। हामीले के भनेको छ भने आदिवासी जनजातिको छोराछोरीको चाहिँ छात्रवृत्ति निकाल्यो भने त्यो आदिवासी जनजातिको छोराछोरी नआएसम्म आदिवासी जनजातिले नै कोटा राखेर दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ दाबी गरिरहेको छौँ। अहिले भूमि ऐनको कुरा हामी चाहिँ हेर्नुहोस् पहाडमा हाम्रो त हिजो मलाई त थाहा थिएन, मेरो बाबुबाजेले पहिले पहिले के गर्थ्यो भने तेरो जग्गा कति होला भने मुखमा सातो हालेर यसो गर्थ्यो अरे, हातले यसो गरेर लिएर देखाउँथ्यो अरे। किनभने त्यो बेला रोपनीको चलन थिएन, आनाको दुर्को तेरो कट्ठाको चलन थिएन, तेरो जग्गा कति हो भने यसो गरेर देखाउँथ्यो। ती जग्गाहरू सबै खोसे हेर्नु, किन भूमि सुधार ऐन ल्यायो, पहाडमा 75 रोपनीभन्दा राख्नु नपाउने, तराईमा 4 बिघाभन्दा राख्नु नपाउने, काठमाडौँमा 15 रोपनीभन्दा राख्नु नपाउने। अनि के भयो त हाम्रो आदिवासी जातिको भएको जग्गा त कुरा छैन, हाम्रो खर्का, हाम्रो देवी थान, हाम्रो चाहिँ पुज्ने थान, हाम्रो चौरी खर्का, भेडा खर्का त्यो त सबै गयो। हुँदा हुँदा आफ्नो जग्गा पनि बढी तिरो तिर्नुपर्छ भने सबै गयो। त्यसैले भूमि ऐनमा पनि हाम्रो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले लबिङ गरिरहेको छ, पहाडमा बढिराख्नुपर्छ। 75 रोपनीमा आलु रोपेर हामी खान सक्दैनौँ नि, हाम्रो परिवारले पुग्दैन नि। त्यो काठमाडौँको त तराईको त सम्झाएको त होइन, तराईमा पनि विभिन्न कारणले 4 बिघाले पुग्दैन। यसमा हामी नेपाल आदिवासी जनजाति लबिङ गरिरहेको छौँ। यसकारण हामी नेपाल आदिवासी जनजाति रेलिङ गर्ने ठाउँमा पनि कोसीमा गएर लडेकै हौँ, लड्दै पनि छौँ, समर्थन गरेकै छौँ। त्यही पनि अब चाहिँ यो चाहिँ ऐन कानुन बनाउनेमा हाम्रो नेपाल आदिवासी जनजातिहरू लागिरहेको छौँ। र नेपाल आदिवासीहरू अहिले किन त पिर मार्गमा परेको छैन, अर्को कुराबाट पिर मार्गमा परेको छ। सरकारसँग जुझ्ने र सरकारसँग लड्ने त छँदैछ, यो संसारको चाहिँ विभिन्न क्षेत्रले गर्दा त्यसको क्षति हामीले भोगेको छौँ। किन क्षति भोगिरहेको छ? ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङले गर्दा हामी आदिवासी जनजातिले क्षति भोगिरहेको छ। एक त ग्लोबल वार्मिङले गर्दा देखिरहनु भयो गत सालको दिन खामेमा दिउँसै पहिरो आयो, हिमतालहरू फुटेर, अस्ति भर्खर चाहिँ केरुङमा चाहिँ हिमताल फुटेर पहिरो आएर हाम्रो कति क्षति भयो, मेलाम्चीमा गत साल आएर क्षति भयो। तर त्यसको क्षतिपूर्ति कसले दिने? त्यसको क्षतिपूर्ति अन्तर्राष्ट्रिय क्षेत्रले दिनुपर्छ, किनभने त्यसले गर्दाखेरि हाम्रो ग्लोबल वार्मिङ भयो। अन्त आन्तर्राष्ट्रिय क्षेत्रले के भन्छ भने सन् 2030मा 30% संसारमा जङ्गल पुऱ्याउने भन्छ। हाम्रो कति छ? हाम्रो अहिले चाहिँ 45% छ। तिनीहरूको चाहिँ संसारमा 2030सम्म 30% पुऱ्याउने भन्छ, हाम्रो अहिले चाहिँ 45% छ। 45% बढाउने अझै सरकारले बढाउनु खोजेछ। ती बढाउँदा कसलाई चाहिँ असर पर्छ भने हामी आदिवासीहरू। अस्ति भर्खर मेरो पिक भनेर एउटा फेरि राष्ट्रिय निकुञ्ज घोषणा गर्नु लागेको छ। राष्ट्रिय निकुञ्ज कसरी घोषणा गर्न लागेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज र कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जको केही भाग जोडेर अनि त्यहाँदेखि फेरि सोलुको 3टा गाउँपालिका जोडेर राष्ट्रिय निकुञ्ज जोड्नु लागेको छ। ती राष्ट्रिय निकुञ्जले के हुन्छ? हाम्रो आदिवासीको थपथलो चाहिँ हटाउने, हामीलाई नै फेरि त्यहाँ चाहिँ क्रिमिनल, त्यहाँ चाहिँ विभिन्न कारणले हिजोदेखि चौरी चराएको, हिजोदेखि न्युरो टिभी रहेको, हिजोदेखि घाँस चराएको ठाउँमा हामी नै प्रवेश निषेध हुन्छ, अनि हामी नै फेरि चाहिँ त्यहाँ चाहिँ अपराधी हुन्छ। त्यस कारणले हामीले त्यसलाई तल्लो तहदेखि लबिङ गरेर प्रधानमन्त्रीसम्म पुगेर हामीले त्यसलाई चाहिँ रोक्न सक्षम भयो। यस कारण आदिवासीको चाहिँ हामी विभिन्न कारणले चाहिँ हामी चाहिँ पीडित भएको छौँ। यो ग्लोबल वार्मिङ, अहिले ग्लोबल वार्मिङमा हेर्नुहोस्, नेपालले सरकारले वन जङ्गल बढायो, कार्बन डाइअक्साइड उत्सर्जन गर्यो, उत्सर्जन भनेको घटायो, अक्सिजन बढायौँ भनेर चाहिँ टनको 5 रुपियाँमा नेपाल सरकारले चाहिँ विकसित राष्ट्रबाट पैसा लिन्छ। गत साल पहिले चाहिँ टनको 5 रुपियाँ थियो भने अहिले $5 थियो भने अहिले टनको $10 भएको छ। टनको $10 अक्सिजन बेचेर नेपाल सरकारले धेरै पैसाहरू ल्याएको छ। त्यसलाई चाहिँ खै त आदिवासी जनजाति त्यो कहाँबाट ल्याएको छ? हामी आदिवासी जनजातिको थपथलोको जङ्गल जमिन गरेर खोलाको चाहिँ कार्बन उत्सर्जन अक्सिजन बढेको कारणले सरकारले पैसा ल्याएको छ। त्यो बेनिफिट सेयरिङमा हाम्रो नेपालको आदिवासीहरूको पनि कुरा चाहिँ तल्लो तहसम्म चाहिँ त्यो सेयरिङ हुनु पर्यो।
सबभन्दा बढी नेपालमा 35%, 2018 सालको जनगणनामा 35%। तर यो अग्रजहरूको उपलब्धि हो। अग्रजहरूले गर्दाखेरि दुईवटा उपलब्धि भएको छ। हामीले एउटा संवैधानिक रूपमा जनजाति आयोग दिएको छ भने अर्को चाहिँ अब जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनजाति उत्थान उपाध्यक्ष जनजाति उत्थान प्रतिष्ठान दुईवटा दिएको छ। आयोगको उता चाहिँ प्रमुख अतिथिको बायाँपट्टि बसेको छ भने उपाध्यक्ष चाहिँ उत्थान प्रतिष्ठानको दायाँपट्टि बसेको छ। हाम्रो नेपालका आदिवासी जनजाति 35% देशमा छ। यो 35% देशको चाहिँ आयोगलाई अर्धन्यायिक आयोग बनाउनुपर्छ। आयोगलाई सरकारलाई निर्देशन दिने मात्र होइन, निर्देशन दियो चाहिँ त्यो पानीको बाटा जस्तो काम गरेको थाहै भएन, बनाउँदै नबनाए। त्यसैले अब त्यो आयोगलाई अर्धन्यायिक आयोग बनाउनुपर्छ र यत्रो आदिवासी जनजाति भएको देशमा यही प्रतिष्ठानलाई बिस्तारै बिस्तारै बढाएर हामीले मन्त्रालय घोषित गराउनुपर्छ। यसमा तपाईँहरू आदिवासी जनजाति सबैको साथ हुनुपर्छ र हामीले चाहिँ नेता, अग्रज नेताहरूलाई पनि यसमा चाहिँ सोच्नु पऱ्यो, बाध्यता गराउनु पऱ्यो र सपोर्ट गराउनु पऱ्यो। यो आयोगलाई अर्धन्यायिक बनाउने, जनजाति उत्थान प्रतिष्ठानलाई चाहिँ मन्त्रालय बनाउने। त्यसरी चाहिँ यो चाहिँ छिमेकी राष्ट्रमा हेर्नु त, छिमेकी राष्ट्रमा सबै चाहिँ आदिवासी जनजाति मन्त्रालय छ। मैले अस्ति यसो युट्युबमा खोजेको त त्यहाँको आदिवासी जनजाति मन्त्रालयको चाहिँ बजेट कति रहेछ? 28,000 करोड भारू, 28,000 करोड भारू। अब तपाईँहरू कन्भर्स मैले चाहिँ क्यालकुलेसन गरेकै छैन। त्यसकारण हाम्रो त्यो यो उत्थान प्रतिष्ठान आदिवासी जनजातिमा मन्त्रालय बनाउनुपर्छ। यसमा तपाईँ हामी सबैले पहल गर्नुपर्छ।
लडेको लडाइँ गर।
र अन्तमा अब यो चाहिँ विशेष गरी आजको प्रमुख अतिथिलाई हाम्रो चाहिँ जनजाति महासङ्घको बिल्डिङ बनाउने पहल गर्नुभएको छ, गर्छु भन्नुभएको छ। त्यसमा उहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रममा दुईजना चाहिँ हाम्रो जो सम्मानित हुनुभएको व्यक्ति लहरको अध्यक्षज्यू र हाम्रो जुमलुङका अध्यक्षज्यू, जो चाहिँ आदिवासी जनजातिको प्रशासनिक कानुनलाई ऐनमा ल्याएर राजनीतिक के अरे राजपत्रमा छापेर सबै चाहिँ आफ्नो चाहिँ वडामा अहिंसा, त्यहाँ चाहिँ जुमलुङमा गयो भने तपाईँलाई मासु भन्ने खानै पाउनुहुन्न। उहाँले अहिंसाको बाटो रोजेर ऐनमा ल्याएर उहाँले त्यहाँ कार्यान्वयन गर्नुभएको छ। त्यसको लागि हामीले सम्मानित गरेका छौँ।